वडाध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
नमस्कार।
भरतपुर महानगरपालिका र वडा बीचको यहाँहरूको समन्वय कस्तो छ, विकास निर्माणदेखि लिएर अन्य कुराहरूमा?
राम्रै छ यो कुरामा, अहिलेसम्म चाहिँ राम्रो छ।
यो वडामा आउने सेवाग्राहीहरूले त्यति सहज नभएको गुनासो गर्नुहुन्छ नि सेवा सुविधामा, के भन्नुहुन्छ यो विषयमा?
त्यस्तो छैन, कुनै कागजपत्र डकुमेन्ट पुरै लिएर नआएको कुरामा चाहिँ हुनसक्छ, डकुमेन्ट सबै लिएर आएको कुरामा चाहिँ कुनै असहज चाहिँ छैन।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन् र तपाईँको तर्फबाट के के पहल भइरहेको छ?
यो पहल अब यस्तो छ, हामीले धेरै कुराको चाहिँ आश गरेका हुन्छ, तर सबै चाहिँ पूर्ति चाहिँ नहुने देखियो अहिलेसम्मको केसमा चाहिँ। अब हाम्रो वडा अलिक खाल्टो खाल्टो र अलिक घोल, हामीले धेरै विकास गर्न पाए हुन्थ्यो भन्ने सोच, बजेट चाहिँ अलिक कम छन्, त्यसले गर्दाखेरि सोचे जसो चाहिँ विकास गर्न अझै अलिक सकेका छैनन्।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि के के कुराहरू आवश्यक छन् र के के पहल भइरहेको छ?
त्यो चाहिँ अहिले खासै भएको छैन,
के सोच बनाउनु भएको छ त्यस्तो?
सोच पनि गरेका छैनौँ।
वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अवस्था कस्तो छ अनि आवश्यक जग्गाहरूको अभाव छ या छैन? यी पूर्वाधारहरू अपरिहार्य भएको बेला वडाले यिनीहरूको निर्माण र व्यवस्थापनमा चाहिँ कसरी अगाडि बढाउने सोच बनाइरहेको छ?
हाम्रोमा चित्रवन रङ्गशाला छ खेलकुदको लागि, त्यो चाहिँ कम्पाउन्डिङको अन्तिम अन्तिम चरणमा छ। चौर चाहिँ राम्रै छ, कम्पाउन्डिङको चाहिँ अन्तिम चरणमा छ र पार्कको लागि पनि यो सालबाट चाहिँ कम्पाउन्ड गर्न सुरु गरेका छौँ।
अब यहाँ निर्वाचित भएर 2 वर्षीय कार्यकाल पुरा गरिसक्नु भएको छ होइन? यो 2 वर्षीय कार्यकाललाई समग्र रूपमा भन्नुपर्दाखेरि सफल मान्नुहुन्छ कि केही कमी रह्यो?
अलिक कमी भएको जस्तो लाग्छ, किन बजेटको कमी छ, अरू कुरा चाहिँ सबै सफलतै भएको जस्तो मान्छ, बजेटमा चाहिँ अलिक कमी भएको हो कि भएको जस्तो मान्छु।
आगामी 3 वर्ष बाँकी छ नि यहाँको कार्यकाल, त 3 वर्ष कार्यकाल बाँकी रहँदाखेरि देखिने खालका कामहरू चाहिँ के के गर्नुहुन्छ यहाँहरूले?
हजुर, अब देखिने भनेको अब हाम्रो बाटोघाटो र अनि स्वास्थ्य र शिक्षामा र पार्क भर्खर सुरु गरेको छु, पार्क र एउटा चाहिँ खेल मैदान हो। यो 3-4वटामा चाहिँ एकदम नगरी नहुने र गर्नै पर्ने काम चाहिँ त्यो यो भइरहेछ। अब तिन वर्ष कार्यकालसम्म यो चाहिँ भ्याउने सोचमा छु।
शिक्षा, स्वास्थ्य, खानेपानीको अवस्था चाहिँ वडामा के छ?
शिक्षा चाहिँ पहिलाभन्दा अलिक धेरै गुणस्तर भएको छ। हाम्रोमा एउटा मावि, दुईवटामा निमावि छन् है। खानेपानी हाम्रो बल्ल पोहोर चाहिँ खानेपानीको चाहिँ जग्गा दिएर खानेपानीको चाहिँ बोरिङ धसाएर छ अनि खानेपानी चाहिँ जे होस् घर घरमा पुगेको छ।
स्वास्थ्यको अवस्था चाहिँ?
स्वास्थ्यमा पनि हाम्रो पोहोर बिल्डिङ बनेर सुचारू भइरहेछ, तर उद्घाटन गरेको छैन, कम्पाउन्ड गर्न बाँकी भएको कारणले।
वडावासीहरू यहाँको मतदाताहरू हुनुहुन्छ नि, उहाँहरू वडामा आइरहँदाखेरि कस्तो खालको बढी समस्याहरू लिएर आउनुहुन्छ वडावासीहरू?
त्यति समस्या लिएर आउँदैनन् यहाँ, छैनन् त्यति समस्या लिएर चाहिँ आउने जनता यहाँको वडावासीमा छैन।
भनेपछि काम गर्नका लागि उहाँले खासै अप्ठ्यारो पारिरहेको अथवा मेरो काम चाहिँ छिटो गरिदिनुहोस् भन्ने खालका कुराहरू पनि छन् नि।
त्यस्तो चाहिँ आउँदैनन् बिचरा।
अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउनका लागि यहाँको वडाले कस्तो भूमिका खेलिरहेको छ?
यो हाम्रो वडामा चाहिँ खास भ्रमण वर्षको लागि चाहिँ टार्गेट हुने गरी केही पनि थिएन। भ्रमण वर्षको लागि चाहिँ यहाँको सबै टोलको जात जातिहरूलाई लिएर नारायण किनारमा गएर भव्यको साथ यहाँ झाँकीसहित लिएर गएर चाहिँ त्यहाँ हामी भव्य चाहिँ गरायौँ। तर हाम्रो वडामा चाहिँ पर्यटनको चाहिँ खासै गन्तव्य छैन।
महानगरपालिकाभरिमा तेस्रो नम्बरमा पर्छौँ हैन। अब महानगरले अहिले बनाएको जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार भूगोल, जनसङ्ख्या, कर असुली, राजस्व असुली र कार्य सम्पादनको आधारमा छनौट गर्दा वडा नम्बर 20 चाहिँ 3 नम्बरमा पर्छ। 80-81 को कार्यक्रममा हामी अहिले काम गर्दै जाँदा लगभग हामी 90% काम सम्पन्न गर्न सफल भएका छौँ। 10% अझै पनि बाँकी छ। केही कामहरू सम्पन्न भयो भने भुक्तानी हुन प्राविधिक कारणले बाँकी रहेको अवस्था हो भने केही चाहिँ निर्माणकै क्रममा पनि छन्। त्यस कारणले यो 80-81को बजेटमा पनि हामी लगभग 90% क्रस गर्छौँ भन्ने हाम्रो विश्वास छ। र अन्य कुराहरू दैनिक कार्य सञ्चालन कुराहरू पनि हाम्रो सहज ढङ्गले चलिरहेको छ। र यसै बिचमा हामीले अब यो राष्ट्रिय परिचय पत्रलाई सरकारले चाहिँ नि सामाजिक सुरक्षासँग जोडेको हुनाले यसको पनि चाहिँ नि सहज निकास होस्, नागरिकहरूलाई सहज पहुँच होस् भनेर फेरि दोस्रो पटक चाहिँ नि परिचय पत्र खिच्नका लागि स्टेसन स्थापना गरेका छौँ र पहिला खिचेका 77 सालमा खिचेका चाहिँ नि परिचय पत्र पनि वितरणका लागि हामीले प्रयास जारी गरेका छौँ। सम्भवतः हामी यसै आर्थिक वर्षको अन्तसम्ममा चाहिँ नि वितरण गर्ने व्यवस्था मिलाउन सकिन्छ कि भन्ने हामी अपेक्षा गरेका पनि छौँ। र यो वर्ष हाम्रो 80-81को बजेटमा चाहिँ हाम्रो सबैभन्दा बढी बजेट विनियोजन भएको पूर्वाधारमा छ, त्यसपछि शिक्षा छ, त्यसपछि कृषि छ र त्यसपछि स्वास्थ्य छ।
स्वास्थ्य।
हाम्रो फोकस चाहिँ यिनै हुन्।
अब लगभग हाम्रो बजेट चाहिँ दिएको चाहिँ अब प्रदेशबाट दिएको बजेटको सबै काम भइसकेको छ। अब महानगरपालिकाबाट दिएको पनि अन्तिम अन्तिम चरणमा छ अनि हाम्रो वडा स्तरको पनि अन्तिम अन्तिम चरणमा छ। हामीले यो भ्याउनलाई अब धेरै समय लाग्दैन, 8-10 दिनमा 10-15 दिनमा भ्याइन्छ। योजनाको बारेमा चाहिँ त्यति समस्या छैन, काम गर्नलाई सजिलो छ। कोही आर्थिक चाहिँ अलिक कम भयो, जति धेरै भयो भने काम गर्न भ्याइन्छ वडा नम्बर 20 ले चाहिँ हकमा चाहिँ। तपाईँको केही छ र?
मेरो पनि अब महिलाहरूको कार्यक्रम चाहिँ थियो मलाई जिम्मा। महिलाहरूको कार्यक्रम चाहिँ लगभग सकियो, यसपालिको चाहिँ सकियो। अब नयाँ बजेटमा के कस्तो आउँछ त्यही अनुसारले गर्छौँ। स्वास्थ्यको कार्यक्रम थियो अस्ति 3 दिनको, महिलाहरूको चेक जाँच, पाठेघर चेक जाँचको थियो। त्यो पनि हामीले 3 दिन गर्दाखेरि लगभग 250 जतिको चेक गऱ्यौँ। त्यसमा 10 जना जतिको चाहिँ क्यान्सर देखियो। अनि उहाँहरूलाई चाहिँ हामीले क्यान्सर हस्पिटलमै चाहिँ म्याडमहरूले रिफर गर्नु, त्यो चाहिँ अन्तिम कार्यक्रम थियो। अब अहिले चाहिँ छैन, सबै सकियो।
अब अध्यक्षज्यूले पनि आगामी वर्ष 81-82को लागि कार्यक्रम तर्जुमा गर्न स्थानीय स्तरको पनि टोलदेखि नै स्थानीय आवश्यकतालाई मध्यनजर गरेर उहाँहरूको इच्छा चाहना जनसहभागिता के हुन्छ भन्ने विषयमा छलफल गरेर टोल विकास संस्थाहरूलाई चाहिँ नि आफआफ्ना चाहिँ नि योजनाहरू पेस गर्नको निम्ति सूचना प्रवाह गरेको अवस्था छ। र त्यसका लागि 81-82का लागि महानगरपालिकाले वडा नम्बर 20 का लागि 2 करोड 87 लाख 89 लाखको चाहिँ नि बजेट सिलिङ पठाएको अवस्था छ। अहिले हाललाई त्यसैलाई आधार मानेर हामीले योजना छनौट गर्नेछौँ। ती छनौट गर्दाखेरिमा हाम्रा चाहिँ आवश्यकतालाई मध्यनजर गर्दै महानगरपालिकाले दिएको निर्देशन सिलिङमा उल्लेखित विषयवस्तुलाई समावेश गरेर बनाउने सोच छ। यसका निम्ति हामीसँग केही समय पनि बाँकी रहेको हुनाले धेरै सरोकारवालासँग समन्वय गरेर छलफल गरेर मात्रै आगामी वर्ष 81-82को बजेट बन्दछ। त्यसको तयारी पनि भइरहेको अवस्था छ।
हजुर सर, सर अब यो के हो भने शिक्षा र स्वास्थ्यमा चाहिँ बढी फोकस दिनु पर्यो।
हजुर,
शिक्षा र स्वास्थ्यमा फोकस दियो भने मात्रै बल्ल अलिकति चाहिँ राम्रो होला जस्तो देखियो।
यो
अनि कृषिमा यो तिनवटामा मात्रै फोकस गर्ने, यो बाटोघाटो आफै बन्दै जान्छन्। अब त्यति बाटोघाटो यो साल नबने पनि केही भएन, अर्को साल बन्छन्।
यस्तो हो अध्यक्षज्यू, हामीलाई एउटा के छ भने महानगरपालिकाले एउटा गाइडलाइन्स पठाएको छ। त्यो गाइडलाइन अनुसार हामीले पालना गरेर अगाडि जानुपर्छ। हजुरले भने जस्तै हामीले शिक्षा, स्वास्थ्य र चाहिँ नि कृषिलाई जोड दियौँ भने हाम्रो स्थानीय आवश्यकतालाई अलि बढी चाहिँ नि सहज हुने कुरा त ठिकै हो, तर पनि गाइडलाइनभन्दा बाहिर गएर गर्दा भोलि अप्ठ्यारो पर्ने, महानगरपालिकाले स्वीकृत नगर्ने अवस्था भएको हुनाले गाइडलाइनलाई फलो गरियो भने लगभग लगभग हामीसँग भएका विद्यालय, स्वास्थ्य संस्था र किसानहरूका चाहिने आवश्यकताहरू केही हदसम्म सम्बोधन हुनसक्छ भन्ने लाग्छ मलाई।
ठिक हो, त्यो गाइडलाइन अनुसारै चल्नुपर्ने हुन्छ, हामीले दिएको सिलिङ अनुसारै चल्नुपर्ने हुन्छ। तर विशेष गरी शिक्षा, स्वास्थ्य र कृषिमा चाहिँ फोकस गर्नुपर्ने भयो यो साल अब 81-82को योजनामा।
हामीले अहिले जुन शिक्षाको पूर्वाधारमा विकास गरिरहेका छौँ नि, शिक्षाको पूर्वाधारमा भन्दा पनि हामीले अब गुणस्तरमा चाहिँ ध्यान दिनुपर्ने स्थिति देखियो। किनभने पूर्वाधार धेरै स्रोत जम्मा गरेर चाहिँ नि सामुदायिक विद्यालयहरूले संरचना विकास गरेको, तर गुणस्तरमा त्यति ध्यान दिन नसकेको कारणले हाम्रा सामुदायिक विद्यालयहरूले जति उपलब्धि हासिल गर्नुपर्ने हो शिक्षामा त्यो गर्न नसकेको समाजले पनि महसुस गरेको हुँदा हामीले गुणस्तरलाई चाहिँ सुधार गर्नेतिर कार्ययोजना बनाएर पेस गर्न विद्यालयलाई पनि हामीले अनुरोध गर्नुपर्छ कि